सबैजनालाई नमस्कार। हेर्नुहोस् त, म ठ्याक्कै एनइबीमा पर्ने गरी यो हार्मोनिक मोसनको एउटा क्वेसन लिएर आइरहेको छु, सिम्पल पेन्डुलम। यसलाई टुक्राएर पढ्नु होला, पहिलो पार्टमा पहिलो पोर्सनमा डिफाइन गर्नु होला थोरै। Point mass suspended from rigid support which is capable to oscillate freely in a vertical plane is called simple pendulum. Just definition है, फ्रीली ओसिलेट गर्ने चाहिँ पेन्डुलम भयो। अब त्यो ओसिलेट गर्ने मोसन चाहिँ हार्मोनिक हुन्छ, प्रुभ गर्नुहोस् भन्छ। हेर्नुहोस् त, so that motion is SHM. यो चाहिँ 2 मार्क्समा दिन मिल्छ है, त्यो माथिको 1 मार्क्स। अब थोरै स्केच गर्नुहोस्, यो रिजिड सपोर्ट, यो बब हो, यो बबको ओसिलेसन यसरी देखाइदिनुहोस्। बब पुग्यो यहाँनिर, एङ्गुलर डिस्प्लेसमेन्ट कति भयो त बबको? थिटा भयो है। पेन्डुलमको लेन्थ एल भइहाल्यो। अब यो हामीले जुन बबलाई ओसिलेट गराइरहेका छौँ त्यो बबले डिस्प्लेसमेन्ट, बबको एङ्गुलर डिस्प्लेसमेन्ट थिटा हो। अब यो बबको तपाईँले मास हेर्नुहोस्, वेट हेर्नुहोस्, सिधा तल हुन्छ र यतातिर यसलाई रिस्टोर गराउने कम्पोनेन्ट चाहिएको छ क्या, यसको जुन फोर्सले यसलाई ब्याक गराइदिन्छ, टु एन्ड फ्रो गराइदिन्छ, त्यो चाहिँ कम्पोनेन्ट चाहियो। त्यस कारणले यसलाई रिजर्भ गरिदिनुहोस्। यो थिटा हो भने यो एङ्गल हेर्नुहोस् त, करेस्पोन्डिङ एङ्गल हो, यो एमजी कस थिटा हुँदो रहेछ। त्यस्तै रिस्टोर गराउने कम्पोनेन्ट के भयो? एमजी साइन थिटा भयो। अरू केही लेख्नु पर्दैन। अब यो डिस्प्लेसमेन्ट भएको वाइ छ, यसलाई तान्ने फोर्स भनेको एमजी साइन थिटा रहेछ। एक सेन्टेन्स के दिनुहोस्, the force responsible to oscillate, the force responsible to oscillate is mg sin theta. Keyword यो हो, जसले यसलाई ओसिलेट गराउँछ त्यो फोर्स mg sin theta रहेछ। That is F is equal to minus mg sin theta. यो माइनसको चाहिँ मिनिङ दिनु पर्यो, उता डिस्प्लेस गर्नुभएको छ, यता लागिरहेको छ फोर्स, त्यस कारणले नेगेटिभ साइनको मिनिङ चाहिँ हो डिस्प्लेसमेन्ट is opposite, displacement अथवा force is opposite to displacement गर्ने है। Negative sign indicates force is opposite to displacement, to displacement. र धेरै सोच्नु पर्दैन, अब काम सकिसक्यो। ओसिलेट गराउने फोर्स हामीले भेट्टाइसके पछाडि, एमजी साइन थिटा भेट्टाइसके पछाडि कहाँबाट भेट्टाउँ? यो वेटलाई कम्पोनेन्टले लिएका छौँ, यो कसाइन कम्पोनेन्टले यो डोरीको फोर्सलाई, टेन्सनलाई ब्यालेन्स गरेको छ, नदेखाए नि हुन्छ। यो तान्ने फोर्स एमजी साइन थिटा हो। यो फोर्सले चाहिँ बबलाई ओसिलेट गराउँछ भने this force is responsible to produce acceleration. अब थोरैतिर अघि बढौँ। एक्सिलरेसन दिने फोर्स हामीले भनि नै सक्यौँ, कुन रहेछ? एमजी साइन थिटा रहेछ। Therefore MA is equal to minus mg sin theta, m र m काटिदिनुहोस्, A is equal to minus g theta. Cause के स्मल एङ्गल अफ ओसिलेसन हो भने, स्मल एङ्गल अफ डिस्प्लेसमेन्ट हो भने sin theta is equal to theta. अझै अगाडि बढाइदिनुहोस्, A is equal to minus g theta भने के हो हामी सबैलाई थाहा छ नि त, L by R भनेर, आर्क लेन्थ बाई रेडियस भनेर है, वर्डमा लेखौँ ल, यसलाई कन्फ्युजन हुन सक्छ। आर्क लेन्थ बाई रेडियस त्यो भने के हो हेर्नुहोस् त, आर्क लेन्थ यहाँदेखि डिस्प्लेस गरेर यहाँ पुग्यो वाई बाई रेडियस भनेको त यो हो नि त, त्यो भनेको लेन्थ अफ पेन्डुलम हो। त्यस कारणले थिटाको ठाउँमा वाई बाई एल र फाइनल्ली के पाउनुभयो? Acceleration is equal to minus g by L times y. र कन्क्लुजन के हो त यसको conclusion? Acceleration is proportional to displacement and directed towards the, हेर्नुहोस् त, ए माइनस छँदैछ, y, g by L is constant, proportional to displacement, y displacement भयो, ए एक्सिलरेसन भयो। त्यस कारणले this is the essential character for the motion to be SHM हो क्या। भनेको एक्सिलरेसन डिस्प्लेसमेन्टसँग प्रोपोर्सन नै हुन पर्यो, directed towards the mean position पनि हुन पर्यो। This is यो के रहेछ अरे एसेन्सियल बेसिक कुरा डिफाइन नै लेख्दै हुन्छ। Essential character for the motion to be, for the motion to be SHM. ल भेरी गुड, यति गर्नुभयो भने 2 मार्क्सलाई भयो। अब तपाईँ अर्को पार्ट पनि छ यसमा, तेस्रो पार्टमा गएँ म। तेस्रो पार्टमा टाइम पिरियड झिक्नुहोस् है, थर्ड पार्ट है। ए टाइम पिरियड टी के हो त? टाइम पिरियड भनेको we know, हामीलाई के थाहा छ, टी भनेको 2 pi root over displacement by acceleration, displacement by acceleration. ल हेर्नुहोस् त, हामीले माथि प्रुभ गरिसकेका छ, डिस्प्लेसमेन्ट why हो, एक्सिलरेसन ए हो, why by ए भने हेर्नुहोस् त, हालिदिनुहोस् त, त्यसबाट एल बाई जी पाइहाल्नु भयो त। एल बाई जी कहाँबाट लिएर हाल्नुभयो? Why by ए को भ्यालु एल बाई जी सिद्धो, यति एक लाइन। अब अर्को छ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी अर्को पोइन्ट हो है यो फ्रिक्वेन्सी। फेरि we know गर्नुहोस्, we know frequency भनेको 1 बाई टी, त्यसलाई रेसिप्रोकल गरिदिनुहोस् 2 pi root over G by L। यो पनि सक्यो है। मैले फर्स्टमा डिफाइन गरेँ, दोस्रोमा इस्ट्याब्लिस गरेँ, तेस्रोमा टाइम पिरियड गरेँ, चौथोमा फ्रिक्वेन्सी गरेँ र लास्ट वान हो यो सिम्पल पेन्डुलमको लिमिटेसन के हो। बहुत इम्पोर्टेन्ट छ है यो 1 मार्क्सको लागि लिमिटेसन। अब एउटा कुरो त हामीले भनिसकेका छौँ, त्यो लिमिटेसनमा पोइन्ट मास हुनुपर्छ, पोइन्ट मास हुनुपर्छ। अर्को मास लेस स्ट्रिङ हुनुपर्छ, मास लेस स्ट्रिङ हुनुपर्छ। तेस्रो हामीले यहाँ के युज गरेका थियौँ अहिले, sine theta is nearly equal to theta use गरेका थियौँ। त्यसको मतलब we need to consider small angle of oscillation. Angle should be as small as possible, as small as possible हो। यसरी पढ्नुभयो भने, की वर्डलाई क्याच गरेर टक्क टक्क पढ्नुभयो भने तपाईँहरूको एक्जाम राम्रो हुन्छ। र तपाईँहरूलाई यस्तो भिडियो, यस्तो कन्टेन्टहरू मनपर्छ भने प्लिज च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। थप भिडियोको लागि, थप कन्टेन्टको लागि अर्को भिडियो पर्खनुहोला।